प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, कार्यक्रम सरकारका दैनिकीमा हुनुहुन्छ तपाई। सहरका सवारीको व्यथितिले तनावमाथि तनाव भयो होला हैन त? के गर्नु त, सरकारले घरमा आउने पाहुनाको लागि स्वागतको लागि आफ्नो दायित्व पूरा गर्नु पनि त पर्यो नि। जे जस्तो तनाव लिए पनि तपाई लोकतन्त्रमा स्वेच्छाचारी ढंगले अघि बढ्न पनि सक्नुहुन्न नि। भन्नलाई त लोकतन्त्रमा सरकारको गुण र दोषको आधारमा जनताले तारिफ र खबरदारी गर्न सक्ने भए पनि नेपाल जस्तो मुलुकमा भने त्यो व्यवहार त देखिएको छैन। सरकारको हर गतिविधिलाई निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरनिको टेलिभिजनमा हेर्दै हुनुहुन्छ। यी र यस्तै विषयमा निगरानी र खबरदारी गर्ने हाम्रो प्रण हो। साथमा छु म कविता दंगाल।
कार्यक्रम दैनिकी सरकारका।
आजको कार्यक्रमका मुख्य हाइलाइट्स अबको पालोमा। जताततै सरकारको हुँदैछ विरोध, जनस्तरलाई दुःख दिने गतिविधिमा कहिले लाग्छ रोक? सहरको सवारी अस्तव्यस्तताले धेरैलाई दियो हैरानी, गन्तव्य पुग्न मोल्नुपर्छ ठुलै परेशानी। बलात्कार र हत्याको समाचार लेख्नु रहर होइन बाध्यता, किन दिनदिनै बढ्दैछ चारैतिर नैराश्यता? योगदानमा आधारित सामाजिक सुरक्षालाई अघि लैजाने सरकारी प्रतिबद्धता, समृद्ध समाज निर्माणमा सबैको ऐक्यबद्धता।
कार्यक्रम दैनिकी सरकारका।
यतिखेर मैले त जताततै सरकारको विरोध बाहेक केही देखा छैन है। कि कति यही सरकार निर्माण गर्न मत हालेकाहरू पनि सरकारको पछिल्लो रवैयाका कारण वाक्क दिक्क भएर सरकारको समर्थन भन्दा पनि विरोध नै गर्न थाले कि भन्ने संशय पैदा भयो है मलाई त। हेर्नुहोस् यो रिपोर्टमा।
यतिखेर मैले त जताततै सरकारको विरोध बाहेक केही देखा छैन है। कि कतै यही सरकार निर्माण गर्न मत हालेकाहरू पनि सरकारको पछिल्लो रवैयाका कारण वाक्क दिक्क भएर सरकारको समर्थन भन्दा पनि विरोध नै गर्न थाले कि भन्ने संशय पैदा भयो है मलाई त। नत्र दुई तिहाईको जनसमर्थन प्राप्त सरकारको समर्थन र बचाउमा छिटफुट बाहेक कुनै समर्थन र सहानुभूतिका शब्द न मैले सामाजिक सञ्जालको फेसबुकमा नै देखेँ न त ट्विटरमा। होइन, के हुन लाग्यो भने सरकार पनि एकपछि अर्को जनताको आँखोको तारो भइरहेको बेला किन फेरि यो एसिया प्यासिफिकको नाममा नदुख्या टाउको दुखाउन पर्या भने? शुक्रबारदेखि काठमाडौँमा सुरु एसिया प्यासिफिक समिटको विरोधमा जनस्तरमा व्यापक विरोध नै भयो। माइती घरमा त निर्मलालाई न्याय देऊ, त्यसपछि जिससकी छोरीलाई फुलमाला चढाउला भनेर गरिएको विरोध तपाईँले समाचारहरूमा हेर्नुभयो होला पनि। कि हेरा छैन? नहेरा भए हेरिहाल्नुहोस् न, किन ढिला भने? काठमाडौँको माइती घरमा स्वतन्त्र युवाहरूको एक समूहले भेला भएर विरोध के गर्दै थिए, प्रहरीले झर्यापझुरुप पारेर लगिहाले। एसिया प्यासिफिक समिटको विरोध चौतर्फी भएको छ। सवारी साधनको अस्तव्यस्तताले पीडित जनताले सरकारको खुलेर नै विरोध गरे। युवाहरूले विश्वभरि धर्म परिवर्तन गराउने संस्थाको रूपमा बदनाम भएको गैर सरकारी संस्थाको कार्यक्रमलाई सहयोग गरेको भन्दै सरकारको कामको विरोध पनि गरे। अनि सरकार आइएनजीओको चंगुलमा फस्दै गरेको युवाहरूको आरोप देखिन्छ। माइती घरको प्रदर्शनमा युवाहरूले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली लागू गरेर जनतालाई दुःख दिएको भन्दै नाराबाजी पनि गरे।
निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे।
माइती घरको प्रदर्शनमा उत्रेका केही प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै नेपाली कांग्रेसका सांसद गगन थापाले काठमाडौँ उपत्यकामा बिहिबारबाट सवारी साधनमा लागू भएको जोर बिजोर प्रणालीको अवज्ञा गर्न आह्वान गर्नुभएको छ। उहाँको पोस्ट हेर्नुहोस् यहाँ। सही कामको लागि सरकारले आह्वान गर्दा जोर बिजोर मात्रै होइन, गाडी नै नचलाउन र भोके बस्न हामी तयार हुनुपर्छ। तर धर्मान्तरको लागि स्थापना भएको विवादित संस्थाको कार्यक्रमका लागि जनतालाई शास्ति दिने सरकारको निर्णय खेदजनक छ। सरकारको गलत कामको अवज्ञा गर्नु नागरिकको कर्तव्य हो, अवज्ञा गरौँ।
सामाजिक सञ्जाल ट्विटरमा युथ काङ्ग्रेस नेपाल नामक एक संस्थाले पोस्ट गरेको विज्ञप्ति रिट्विट गर्दै सांसद थापाले धर्मान्तरको लागि स्थापना भएको विवादित संस्थाको कार्यक्रमका लागि जनतालाई शास्ति दिने सरकारको निर्णय खेदजनक भएको भन्दै सरकारको गलत कामको अवज्ञा गर्न आग्रह गर्नुभएको हो।
कार्यक्रम दैनिकी सरकारका।
सहरको सवारी अस्तव्यस्तताले धेरैलाई हैरानी दियो होला, त्यसको शिकार म पनि भएँ भनेर तनावमा हुनुहुन्छ होला होइन? अबको केही दिन तपाईँले यस्तै मानसिक तनाव, सवारीको अभाव र ट्राफिकको दबाव झेल्नुपर्छ। थप यो रिपोर्टमा देखाउँछौँ।
सहरको सवारी अस्तव्यस्तताले धेरैलाई हैरानी दियो होला, त्यसको शिकार म पनि भएँ भनेर तनावमा हुनुहुन्छ होला नि होइन? अबको केही दिन तपाईँले यस्तै मानसिक तनाव, सवारीको अभाव र ट्राफिकको दबाव झेल्नुपर्छ है। दुई तिहाईको शक्तिशाली वाम सरकार भएको बेलामा पनि जनताले नयाँ नयाँ अनुभूति गर्न पाएनन् भने के मज्जा भएर। हाम्रो सहरमा देखेको सवारीको अस्तव्यस्तताले कार्यालय जाने हुन् या स्कुल कलेज वा अरू दैनिक व्यापार व्यवसाय गर्नेदेखि भारी बोक्नेसम्म हैरानीमा परे। सरकारले एउटा आइएनजिओको कार्यक्रमको लागि विदेशी भिभिआइपी पाहुनाको स्वागत र सुरक्षाको लागि आफ्ना नागरिकको अवस्थालाई नबुझिदिएको शास्तिले तपाईँ पनि यो सरकार हुनुभन्दा नहुनु नै ठिक भन्दै हुनुहुन्छ होला नि, कि होइन? हो भने आफूले पाएको शास्तिको बारेमा हामीलाई पनि भन्नुहोस् है। हामी जस्ताको त्यस्तै कार्यक्रममा समेट्ने प्रण गर्दछौँ। त्यसो त सहरमा यतिखेर जोर बिजोरको जो चर्चा छ। जोर बिजोर भन्नाले सवारी साधनको हो है। सहरको सुन्दरता र अस्तव्यस्तता सायद विदेशी पाहुनाले नदेखुन् र नझेलुन् भनेर होला। सायद अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनमा नेपालमा सहरको अवस्था अस्तव्यस्त बन्ने गरेको उदाहरण यो नौलो होइन। यसअघिको पीडा भुल्दा नभुल्दै फेरि उही र उस्तै शैलीको सरकारी आतंकको शिकार हुन परेको छ जनताले। गन्तव्यमा हिँडेको यात्रु घन्टौंसम्म सडकमा रोकिनु परेको दृष्टान्तले जनताको कुनै मूल्य मान्यता छैन भन्ने स्पष्ट छनक दिइरहेको कैयौं दृश्यहरू केलाउँदा भेटियो। सायद नेपालमा मात्र यसरी भिभिआइपीको सम्मान र सुरक्षाका कारण सहरको सवारी अस्तव्यस्त पारिन्छ होला कि अन्य मुलुकमा पनि हुन्छ होला, त्यो त मलाई त्यति अनुभव छैन। तपाईँलाई पो छ कि? जे जस्तो भए पनि सहरमा यतिखेर अन्तर्राष्ट्रिय स्तरको एउटा सम्मेलन भइरहेको छ। राजधानीको एउटा नाम चलेको तारे होटलमा, जसले यस वर्ष सरकारलाई बढी कर तिरेको समाचार पनि पढ्न पाइएको थियो है। वर्षौं सरकारी जग्गा लिजमा लिएर नेपाल सरकारलाई घाटामा पुर्याएको त्यही होटलमा यतिखेर बडो तामझामका साथ सम्मेलन जो भइरहेको छ। म्यानमारकी नेत्री आङसान सुकी र पोल पोटको देश कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँ आइपुग्दा जनतालाई दुःख दिएको हो। शुक्रबारबाट सुरु हुने एसिया पेसिफिक सम्मेलनका लागि विदेशी पाहुनाहरू काठमाडौँ आउने क्रम जारी छ। बिहिबार बिहान मात्रै म्यानमारकी नेत्री आङसान सुकी र कम्बोडियाका प्रधानमन्त्री हुनसेन काठमाडौँ आएका हुन्। उनीहरूको सवारीका क्रममा सडक खाली गराइयो। बिहिबार विदेशी पाहुनाको आगमनमा केही बेर सास्ती बेहोरेका राजधानीवासीको दुःख मङ्सिर 16 गतेसम्म यथावत रहनेछ। किनभने सरकारले काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा मङ्सिर 13 गतेदेखि 16 गतेसम्म जोर बिजोर प्रणाली लागू गरेको छ। बिहिबार बिजोर नम्बरका मात्रै सवारी साधनहरू चलाउन पाइयो। 14 गते जोर, 15 गते बिजोर र 16 गते फेरि जोर नम्बरका सवारी मात्रै उपत्यकामा चल्न दिने सरकारले निर्णय गरेको छ है। सरकारले सुरु गरेको सवारी अस्तव्यस्तताले कसले कति दुःख पाए त्यसको लेखाजोखा गरी साध्य छैन। तर यतिखेर भने सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले कसरी एउटा गैर सरकारी संस्थाले गरेको कार्यक्रमको खुलेर नै विरोध गरेका छन्। कसले के भने? पत्रकार मधुसूदन ढकालले दुई तिहाईको सरकारलाई देशको राजधानी सुरक्षित छ भन्ने पटक्कै विश्वास छैन, नत्र भने सडकमा जनतालाई बन्धन बनाउन जरुरत थियो र भन्दै व्यङ्ग्य गर्नुभएको छ। त्यसैगरी पत्रकार प्रकाश घिमिरेले नागरिकलाई सरकार मात्र भएर पुग्दैन, राज्य चाहिन्छ राज्य भनेर लेख्नु भएको छ। आइएनजिओलाई देशबाट लखेट्नुपर्छ भन्ने सौरभको विचारसँग म पनि सहमत छु भन्दै पत्रकार पुष्पा बस्नेतले आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ।
यसैगरी पत्रकार केदार खड्काले आफ्नो फेसबुक स्ट्याटसमा गोरु भैँसेको साइनो समेत नपर्ने टापु राष्ट्रका प्रमुख नाउर, तुवालु र सम्बा लगायत केही आसियान मुलुकको प्रतिनिधिको रमिते भेटघाटको कारण 4 दिनसम्म राजधानीको जनता जोर बिजोर गाडीको शास्ति यसै गरी भोग्न अभिशप्त हुनुपर्ने हो सरकार भन्दै लेख्नु भएको छ। काठमाडौँको प्रदूषणलाई ध्यानमा राखेर कुनै ठोस योजनासहित जोर बिजोर प्रणाली लागू गरेको भए त बुझिन्थ्यो, तर डलरको बासना सुँघेर कथित समाजवादी सरकारले यो प्रणाली लागू गरेकोमा चाहिँ खेद छ। डलरको इसारामा आफू नाङ्गेको नदेख्ने सरकार र तिनका भरोटेले कसलाई दोष भन्दै सागर शर्माले ट्विट गर्नुभएको छ। यसैगरी रोज क्याम्पेन नामक फेसबुककर्ताले सक्नेले त दुईटा गाडी जोर र बिजोड नम्बरको किन्लान्, नसक्नेले एउटा नम्बर प्लेट छुट्टै बनाइराख्नुपर्छ, होइन नेपाल देश हो कि आइएनजीहरूको अखडा भन्दै प्रश्न गर्नुभएको छ।
कार्यक्रम दैनिकी सरकारका।
त्यसो त नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले संगठित अपराध कम हुँदै गइरहेको भन्दै गरेको बेला बाध्यताले घरिघरि बलात्कार र हत्याको समाचार लेख्नु हाम्रो रहर होइन, बाध्यता हो। थप यो रिपोर्टमा।
त्यसो त नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सङ्गठित अपराध कम हुँदै गइरहेको भन्दै गरेको बेला बाध्यताले घरिघरि बलात्कार र हत्याको समाचार लेख्नु हाम्रो रहर होइन, बाध्यता नै हो। त्यसो त निर्मला पन्तका हत्यारा पत्ता लगाउन असक्षम सरकार समाजमा दिन प्रतिदिन घटिरहेको हिंसा र बलात्कारका घटनाको साक्षी नभएको देखिन्छ। देशैभर कहीँ न कहीँ बलात्कारको घटनाका समाचार आइ नै रहेका छन्। बुधबारको एक राष्ट्रिय दैनिकमा ठमेलमा एक युवतीलाई एक चाइनिज रेस्टुरेन्टमा काम गर्ने मजदुरहरूले बलात्कार गरेको समाचार नसेलाउँदै एक तथ्याङ्कले भक्तपुरमा प्रत्येक महिना 2 बलात्कारका घटना हुने गरेको पाइएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक जिल्ला शाखाले आयोजना गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2019 को वार्षिक पूर्व समीक्षा कार्यक्रममा यो तथ्य सार्वजनिक गरिएको हो। इन्सेकी जिल्ला प्रतिनिधि सबिना केसीले सन् 2018 जनवरीदेखि नोभेम्बर 27 सम्म अर्थात् विगत 11 महिनाको अवधिमा भएका हत्या, बलात्कार तथा बलात्कार प्रयास, बाल यौन शोषण तथा दुर्व्यवहार, बहुविवाह, घरेलु हिंसा र अपहरण लगायत घटनाको तथ्याङ्क सार्वजनिक गर्दै सो कुरा बताउनु भएको हो। तथ्याङ्क अनुसार 11 महिनाको अवधिमा बलात्कारका घटना 26 मध्ये बलात्कार प्रयास तथा यौन दुर्व्यवहारका घटनामा 3 र बाल यौन दुर्व्यवहारमा 1 बालिका पीडित भएका थिए। यसैगरी 6 जनाको हत्या हुनका साथै बहुविवाहको घटनामा 9 र अपहरणको घटना 1 बालक पीडित भएको देखिन्छ।
कार्यक्रम दैनिकी सरकारका।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रमको शुभारम्भ मात्र गरेर पनि हुँदैन नि मन्त्रीज्यू। थप यो रिपोर्टमा।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजाने सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। कार्यक्रमको शुभारम्भ मात्र गरेर पनि हुँदैन नि मन्त्रीज्यू। अवश्य नै बडो तामझामका साथ सुरु गरिएको कार्यक्रमको प्रभावकारिता भएन भने कार्यक्रमको प्रभाव त्यति नरहने पनि हुन सक्छ। नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको 38औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले श्रमिकहरूको सम्मानका लागि जीवन पर्यन्त सुविधा दिने गरी सरकारले सामाजिक सुरक्षा कार्यक्रम ल्याइएको स्पष्ट पार्नुभयो। सामाजिक सुरक्षा कार्यक्रमबाट मुलुक नयाँ युगमा प्रवेश गरेको उल्लेख गर्दै मन्त्री अधिकारीले त्यसको कार्यान्वयनमा गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो।
हामी सामाजिक सुरक्षाका कार्यक्रमहरू सार्वजनिक गरिरहेका छौँ। अवश्य पनि कार्यान्वयनमा चुनौती छ, तर चुनौती छ भनेर हामी खुट्टा लकपकाउन अथवा खुट्टा चाहिँ कमाउने अवस्था हुन दिँदैनौँ। त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर लैजान्छौँ। यो सरकारको प्रतिबद्धता हो। त्यसका लागि सबैको सहयोग आवश्यक छ र मलाई लाग्दछ स्टेक होल्डरहरू जो त्योसँग सरोकार राख्ने सरोकारवालाहरू सबैको समर्थन पनि यसमा प्राप्त भएको छ। यसमा उठेका प्रश्नहरूप्रति हामी गम्भीर हुनुपर्दछ। तर एउटा साँच्चीकै नयाँ युगको प्रारम्भ भएको छ। यस अर्थमा कि सामाजिक सुरक्षा जो श्रम आफ्नो जीवनकालमा आफ्नो श्रम गर्नेहरू, काम गर्नेहरू, मेहनत गर्नेहरूको जीवन पर्यन्त एउटा सुरक्षाको अनुभूति कामका सिलसिलामा र पछाडि पनि सुरक्षाको अनुभूति मान्छेले गर्न सक्ने हामी निर्माण गर्न चाहन्छौँ। हामीले भन्यौँ निर्वाचनको बेलामा पनि अगाडि पनि सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने हाम्रो अभियान हो। जति बेलासम्म गरिखानेहरूले आफ्नो सुरक्षाको अनुभूति गर्न सक्दैनन्, अवसरहरू प्रयोग गर्न सक्दैनन्, त्यो बेलासम्म मान्छे सुखी हुन सक्दैन।
उहाँले सामाजिक सुरक्षा कार्यक्रमलाई कार्यान्वयनमा लैजाने सरोकारवाला निकायहरूलाई पनि आग्रह गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
हस्, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्य र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजको लागि सम्पूर्ण युनिटका साथ म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहन्। नमस्कार।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।